नमस्ते, म हामीहरू दुबईबाट आज हजुरहरूको समूह केही आफ्नो मनका कुराहरू राख्न आएको छौँ। हामीहरूको साथी सालिक भन्ने साथीले हामीहरूको पैसा लिएर घर भागेको छ। हामीहरूलाई हजुरहरूको सहयोग चाहिएको छ। यो मान्छे कहाँ लुकेर बसेको छ, हजुरहरूको साथले हामीहरू यो मान्छे पत्याउन सकिन्छ भनेर आज हामी पूर्वेली अनलाइन खबरबाट हामीहरू भिडियो साभार गरेर हामीहरूलाई मान्छे पक्रिनु हुनुहुन्छ भनेर हजुरको आशा लाएर हामीहरू आएका छौँ। हजुरहरूको मार्फत, यो मिडिया मार्फत प्लिज हामीहरूलाई हेल्प गरिदिनु होला। र पैसा लानेहरूमा पैसा को कसको लयो त यो सालिकराम भन्ने मान्छेले, सालिकराम रावत भन्ने मान्छेले को कसको पैसा लयो भन्दाखेरि तारा एन्ड निरोज नेपाल गएर 14,000 दिराम, कृष्ण नेउपाने 2,000 दिराम, लक्ष्मी सुवेदी 3,000, राजन दाहाल 1,500, कुलराज भूषाल 3,000, बद्री 500 दिराम, क्रिस्टिना म्याडम, क्रिस्टिना भनेको चाहिँ फिलिपिनको केटी, नेपालीको त खायो खायो, उसले फिलिपिनको केटीको पनि 1,000 दिराम खाएको छ।
शालिग्राम रावत
राम ओली 16,000 दिराम, बाबुराम केसी 400 दिराम, टोटल गरेर 37,800 दिराम उसले यहाँबाट लिएर गएको छ। उसले घर जाने बेला हामीलाई कल गरेर भने हामी सबै ड्युटीमा थियौँ, उसको नाइट ड्युटी थियो। उसले भनेको थियो मेरो बुढीको ब्रेन ट्युमर भयो, म इमर्जेन्सी घर जान पर्यो भनेर हामीलाई कल गरेर, कोही साथीलाई कलै भएन, मलाई कल गरेको थियो यो भनेर गयो। अनि हामीहरूले it's okay, अब घर जानुहोस्, बुढी मर्ला भने त उपचार गर्नै पर्यो, ल जानुहोस् भनेर हामी सबैले घर पठायौँ। अहिले हामीहरूको ऊको न कन्ट्याक्ट दिन्छ, हामीलाई उसको कुनै कन्ट्याक्ट छैन। त्यही भएर उसको घर दाङ मानपुर बिजौरी भन्ने ठाउँमा हो। र यति पुरै अब उसको गाविस वडा नम्बर त हामीलाई केही थाहा छैन, यति भन्ने चाहिँ हामीसँग खुलासा भएको छ। अब हजुरहरू मार्फत यो मान्छेको फोटोहरू प्लिज जो कहीँ भए पनि हाम्रो यो भिडियोलाई लाइक सेयर गरेर त्यो मान्छे मार्फत पुऱ्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र को कसले लगेको हो भने मैले मात्रै बोलेर प्रुफ त हुन्न, हाम्रो साथीहरूले बोलिदिनु हुनु प्लिज। बद्री सर भनिदिनु न के कुरा।
हजुर, अब सर्वप्रथम नमस्कार होइन। यो पूर्वेली अनलाइन खबर लाई हामीले thank you दिनैपर्छ, किनकि हामी अलिकति आफतमा परेका छौँ होइन। साथीले अलिकति भनौँ न यहाँबाट बेमान गरे जस्तै गर्यो उसलाई, किनभने हामीले घर पठाइयो होइन, सबै साथीहरू मिलेर घर पठाइयो। उसलाई त्यस्तो समस्या पर्दाखेरि हामीले अब पठाउँदाखेरि अहिले ऊ कहाँ हरायो के गर्यो कुनै खबरमा छैन, कन्ट्याक्टमा छैन होइन। त्यसले गर्दाखेरि अब उसलाई सकभर एकदमै सक्दो हजुरले हामीहरू आशामा छौँ, हजुरले एकदमै उसलाई निगरानी गरेर होइन एउटा सार्वजनिक गरिदिनुहुन्छ भन्ने हामीलाई एकदमै आशा छ होइन। र बाँकी चाहिँ म सरले भनिसक्नु भएको छ को कसको कति लिएर गएको छ भन्ने कुरा होइन। अब बाँकी अरू सरले भन्नुहुन्छ होइन।
लक्ष्मी प्रसाद सुवेदी भनिदिनु नि तपाईँ।
नमस्कार, पूर्वेली खबर न्युजको लागि यो मान्छेले हामी सबै साथीहरूलाई घात गरेर यहाँबाट फरार भएको छ। यो जहाँ कहीँ पनि लुकेर बसेको छ, यसलाई जसरी पनि खोजेर हाम्रो अब हामीलाई हेल्प गर्नुपर्ने कारणले गर्दाखेरि हजुरहरूलाई यही मिडियाको लागि हामीले यो रिक्वेस्ट गरेको छौँ। यो यहाँबाट हामीलाई घात गर्दाखेरि यसले घरमा त्यही अब हाम्रो निरो सरले भनिसक्नुभयो, बुढीको ब्रेन ट्युमर भयो भनेर यहाँबाट हामीबाट भागेको छ।
ब्रेन ट्युमर।
त्यसैले यसलाई खोजी गर्नको लागि हामी आज हजुरहरू सामु मिडियामा आएका छौँ।
कुलराज सर हजुर के भन्दैछु न।
नमस्कार, पूर्वेली.com खबरलाई हामी के भन्न चाहन्छौँ भने यस्तो गद्दारी गरेर दुःख गरेर कमाएको पैसा उसले चाहिँ झुट बोलेर श्रीमतीलाई पनि केही भएको छैन भन्ने खबरमा आएको छ, तर श्रीमती पनि घरदेखि फरार भएको भन्ने न्युजमा सुनिरहेका छौँ हामीले। तर तीहरू कहाँ गएका छन्, के गरेका छन् र नम्बर पहिलाको नम्बरहरू पनि ब्लक छ। अनि हाम्रो जो जति जसरी कमाएर दिएका थियौँ र कसैले खोजेर दिएका थियौँ, कसैले के गरेर दिएका थियौँ, त्यो त हामीलाई मात्रै थाहा छ। तर हामी यो अनलाइन.com मार्फत हामी सार्वजनिक गर्न चाहन्छौँ कि त्यो मान्छे जहाँ कहीँ भए पनि सार्वजनिक गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
राजन दाहाल।
नमस्कार, म राजन दाहाल। अब हामी स्वदेश तथा विदेशमा बसियो। सर्वप्रथम हामी विदेश आइयो, नेपाल पूर्व पश्चिम हर देशको यहाँ दुबईमा खाडी मुलुकमा आइयो, पसिना बगाइयो, सँगै खाइयो, सँगै सुतियो, अब एकै ठाउँ काम गरियो। गर्दा गर्दै हाम्रो अब सालिकराम राउतले भन्नुभयो यस्तो यस्तो समस्या पर्यो, यस्तो समस्या पर्यो, हामी एक दुई दिनमा दिन्छौँ, तपाईँको पैसा कहीँ जाँदैन, दिनुहोस् भन्नुभयो। अब बुढीको पनि त्यस्तो अब नराम्रो रोग देखाउनु भयो, तर रोग लागेको रहेनछ। हामीले अब फोन गर्दा पनि बार बार कन्ट्याक्ट बिन हुनुभयो। जाँदाखेरि पनि हामीलाई केही भन्नु भएन। एकजना हाम्रो निरोज सरसँग मात्रै कन्ट्याक्ट गर्नुभयो। हामीले सम्झ्यौँ अब कन्ट्याक्टमा आउनुहुन्छ, समस्या पर्छ, मान्छेलाई समस्या किन पर्दैन, त्यस्तै समस्या पर्दा पर्दै सबैलाई भन्नुभयो, भन्दाखेरि हामीले दुई चार पैसा सहयोग गऱ्यौँ। अहिले त्यही दुई चार पैसा सहयोग गर्दा हामीसँग कन्ट्याक्ट पनि हुनुभयो, तर हामीलाई यो कन्ट्याक्टमा जसरी पनि ल्याइदिनु हुन हामी यो हार्दिक अनुरोध गर्दछौँ।
ल सबैलाई आफ्नो मनको धारणा राख्नु भइहाल्यो, कसले कति खाएको छ भनेर। अब बाँकी र कृष्ण न्यौपाने अहिले बाहिर हुनुहुन्छ, उहाँ अहिले ड्युटीमा हुनुहुन्छ। आज हामीहरूले उहाँलाई सम्पर्क गर्न सकेनौँ। क्रिस्टिना म्याडम होइन केटी हो, यो केटाको रूपमा केटाउन दुबईमा कहीँ पनि कुनै कन्ट्रीमा अलाउड छैन। राम ओली उहाँ अहिले भ्याकेसनमा हुनुहुन्छ, दाङकै हुनुहुन्छ, उहाँ चाहिँ अहिले छुट्टीमा जानुभएको छ नेपाल, ऊ अहिले नेपाल हुनुहुन्छ। बाबुराम केसी अहिले रुमबाट बाहिर हुनुहुन्छ, जस्ट केही मिनट रुममा आइपुग्नुहुन्छ। Thank you, धन्यवाद। पूर्वेली अनलाइन खबरलाई धन्यवाद।